नमस्कार आदरणीय दर्शक महानुभाव, दिव्य दर्शन टेलिभिजनको विशेष कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता बिरमान तामाङ। हामीले यस कार्यक्रममा विभिन्न समसामयिक विषयवस्तुहरूसँग सम्बन्धित रहेर विविध विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामी आउँदै गरेको येशू क्रिस्टको जन्मोत्सवको अवसरमा मनाइने क्रिसमस डेको अवसरमा सम्बन्धित रहेर विशेष कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ इसाई समाज धादिङका अध्यक्ष एवं सिङ्गल चर्चका पास्टर लेक बहादुर तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ धेरै?
अहिले यो यीशु ख्रीष्टको जन्म उत्सव क्रिसमसको तयारीमा व्यस्त छु।
अहिले हाम्रो देश नेपाल विविध जात जाति, भाषा भाषी, धर्म समुदायका मानिसहरूको बसोबास रहेको छ नेपालमा। अहिले हाम्रो देश नेपालमा धार्मिक सहिष्णुता पनि छ, एकअर्काले सम्मान गर्ने, जुनसुकै धर्म मान्ने व्यक्तित्वहरूलाई हामी सम्बन्धित रहेर चाहिँ जेसस क्राइस्टको क्रिसमस डेको अवसरमा कुराकानी गर्दैछौँ। यो क्रिसमस डे किन मनाइन्छ, कसरी सुरुवात भयो, यो विषयमा थोरै जानकारी गराउनुहोस्।
यो क्रिसमस भनेको यीशु ख्रीष्ट जन्मेको, यीशु ख्रीष्टको जन्मोत्सव मनाउने दिनलाई क्रिसमस भनिन्छ। र कहिलेदेखि सुरु भयो भन्ने कुरोमा चाहिँ यीशु ख्रीष्ट चाहिँ एउटा ऐतिहासिक व्यक्ति पनि हुनुहुन्छ। बिसी भनेको बिफोर क्राइस्ट, यीशु ख्रीष्ट जन्मिनुभन्दा अगाडिको समयलाई बिसी भनिन्छ। बिसी घट्दै आउँछ। बिसी 4मा यीशु ख्रीष्टको जन्म भयो। अनि बिसी 4मा यीशु ख्रीष्टको जन्म भएपछि जब 5, 4 अनि 3, 1 भएर 0 भयो। त्यसपछि 0 भएपछि त्यसपछि एडी सुरु भयो। एडी चाहिँ बढ्दै जान्छ। एडीको अर्थ एन्नो डोमिन, हाम्रो प्रभुको वर्ष। र यीशु ख्रीष्ट जन्मेको दिनदेखि विश्वव्यापी रूपमा सञ्चालित भएको हो, क्यालेन्डरको सुरु भयो। र एडी 325मा रोमको राजा कन्स्टन्टाइन भन्ने व्यक्तिले यीशु ख्रीष्टलाई विश्वास गरेपछि उहाँले रोममा उहाँको देशवासीलाई डिसेम्बर 25 को दिनमा यीशु ख्रीष्टको जन्म मनाउनुपर्छ र राज्यको धर्म पनि उनीहरूले इसाई धर्म नामाकरण गर्यो। र त्यो दिनदेखि यीशु ख्रीष्टको जन्म उत्सव मनाउने दिन सुरु भयो। लगतै त्यसपछि युरोपभरि विश्वव्यापी रूपमा सुरु भयो।
अहिले यहाँहरूले भोलि डिसेम्बर 25 को दिनमा विशेष रूपमा यसको पर्वको रूपमा पनि मनाइन्छ। यो देशव्यापी रूपमा विश्वभर नै मनाइन्छ।
यो विश्वभर।
क्रिस्चियन धर्मावलम्बीहरूले मनाइने यो चाडमा विशेष गरी के के कार्यहरू गरिन्छ?
भोलिको दिनमा विशेष चर्चको विश्वासीहरू अथवा क्रिस्चियन धर्मावलम्बीहरू भेला गरेर यीशु ख्रीष्टको जन्मबारेको नाटकहरू देखाउने अनि भजनहरू गाउने अनि नृत्यहरू गर्ने, उहाँको जन्म उत्सव मनाउने र उपहारहरू साटासाट गर्ने। अनि त्यसपछि अब जो कोही दिन इच्छुक भएको व्यक्तिहरूले केही खानेकुराहरू सबै कुरो स्पोन्सर गरेको हुन्छन् अनि कार्यक्रमपछि रमाइलो गर्ने इत्यादि कुराहरू गर्ने गर्छन्।
अहिले सिङ्गल एभेनेजर चर्चका पास्टर पनि हुनुहुन्छ हजुर, त्यहाँ चाहिँ तयारी कस्तो भइरहेछ?
त्यहाँको तयारी निकै राम्रो छ। तयारी विगत अब डिसेम्बर 1 देखि नै तयारी गर्दै गरेको अब अन्तिम चरणमा पुगेको छ। त्यसमा जन्म सम्बन्धको गीतहरू प्र्याक्टिस गर्ने, नाटकहरू तयारी गर्ने, अनि फेरि एक अवस्थामा उपहारहरू साटासाट गर्ने, अनि भजनहरू गाउने, अनि उहाँको गुणगान गर्ने, पूर्व तयारी राम्रै गरिराखेको छ, राम्रै छ।
पूर्व तयारी राम्रै छ। अहिले कतिपय मानिसहरूको थोरै एउटा जिज्ञासा पनि भनौँ, यो जन्मोत्सवको अवसरमा शुभकामना सन्देश पनि प्रदान गर्ने भन्ने कुरा छ, यो विषयमा चाहिँ थोरै जानकारी गराइदिनुहोस् न।
यो चाहिँ अलिकति मैले अघि जोडेको थियो एडी र बिसीको विषयमा। अनि जब यीशु ख्रीष्टले इतिहासलाई दुई भागमा विभाजन गर्नुभयो, उहाँ जन्मेको दिनदेखि एडी एन्नो डोमिन अथवा यो इस्वी सम्वत सुरु भयो। नेपालमा विक्रम सम्वत छ, विक्रम सम्वत नेपालीले चलाउने हो। अनि इस्वी सम्वत चाहिँ यो यीशु ख्रीष्ट जन्मेको दिनदेखि आएको क्यालेन्डर चाहिँ विश्व वर्ल्ड वाइड रूपमा चलाउँछ। त्यस कारणले यीशु ख्रीष्ट जन्मेको दिनदेखि यो एडी सुरु भएको कारणले गर्दाखेरि अनि इसाईहरूले, क्रिस्चियनहरूले अनि क्रिसमसको बेलामा शुभकामना आदान प्रदान गर्ने, अनि टोल टोलमा इसाई यो समुदायहरू जाने, भजनहरू गाउने, जसलाई क्यारल भन्छ। अनि त्यो क्यारल भनेको चाहिँ चर्चमा नआउनेहरू जो बुद्धिस्ट होला, कोही कोही हिन्दू होलान्, कोही मुस्लिम होलान्, त्यो टोलको व्यक्तिहरूलाई अनि यीशु ख्रीष्टको जन्मको बारेमा र आउँदै गरेको नयाँ वर्ष 2025 सालको शुभकामना दिनको लागि टोल टोलमा जाने गर्छ। कसैले देउसी भन्छन्, कसैले भैलो भन्छन्, तर हामी क्रिस्चियनहरू क्यारल भन्छ, जसको अर्थ नाच्नु, गाउनु, खुसी साटासाट गर्नु र जन्मोत्सवको बारेमा सुनाउनु मानिसहरूलाई अनि उहाँहरूलाई उहाँहरूको स्वस्थता, दीर्घायु जीवनको लागि शुभकामना दिन जाने टोलीलाई जसलाई क्यारल भनेर भनिन्छ। त्यो शुभकामना आदान प्रदान गर्न गएको हो त्यो, किनकि घर घर जाने, सम्झाउने, कुनै परिवारमा केही बेमेल छ भने भेटघाट गर्ने, अब त्यस्तो हुनु हुँदैन, राम्रो हुनुपर्छ, परिवर्तन हुनुपर्छ अनि परमेश्वरको अधीनमा बस्नुपर्छ भनेर शुभकामना आदान प्रदान गर्ने समयलाई क्यारल भनेर भनिन्छ। डिसेम्बर 1 देखि नै गर्छ र जस्तै सिङ्गल मन्डेको हिजोसम्म क्यारल भयो, आज छैन, किनकि भोलिको तयारीमा छौँ हामी।
अहिले अब धादिङको परिवेशमा हेर्ने हो भने हजुर त लामो समयसम्म एउटा पास्टरको रूपमा पनि बसिरहनु भएको छ। अलिकति पहिलाको तुलनामा धादिङमा विश्वासी बढेको हो?
अब यो चाहिँ अब के छ भनेदेखि यो बढ्दो क्रम छ। हामी के गर्छौँ भनेदेखि बाइबलबाट पर्चाहरू वितरण गरेर चर्चमा आउनै पर्छ भन्ने कुरो छैन, उसको स्वइच्छाको कुरो हो। म के भन्छु भनेदेखि या त बाइबलको वचनहरू सुन्नुहोस्, येशू ख्रीष्टको उपदेश सुन्नुहोस्, या त मन्दिरमा जानुहोस्, या त गुम्बामा जानुहोस्, तर वेदमा भएको कुराहरू आफ्नो जीवनमा लागू गरेर आफ्नो जीवन अनि परिवर्तन गर्नुपर्छ र आफूले सत्कर्म गर्नुपर्छ, गरिब दिनदुखीको सेवा गर्नुपर्छ। र पहिलाको तुलनामा इसाईहरू अहिले बढ्दो छ, किनकि जसमा भेदभाव छैन, जसमा जातित्व भेदभाव छैन, जसमा ठुलो सानो छैन। जात बाइबलले भन्छ दुई किसिमको हुन्छ, स्त्री र पुरुष। अनि अगाडि बोल्नको लागि, प्रवचन दिनको लागि पास्टरले दिनुपर्छ भन्ने कुरो छैन। जसले बाइबलको ज्ञान राम्रो छ अनि उसको जीवन चरित्र राम्रो छ अनि उसको जीवनशैली राम्रो छ भने त्यो व्यक्तिले गएर चर्चमा उसले बाइबलमा भएको कुराहरू अरूलाई सिकाउन सकिन्छ। त्यसैले यसो हेर्दाखेरि यो इसाईहरूको बिचमा यो जातित्व, छुवाछुत र भेदभावको कुराहरू छैन, सहज छ। त्यसो भएको कारणले गर्दाखेरि अलि अनि व्यक्तिहरू बढी आकर्षित भएको। र बाइबलले के भनेको छ, यीशु ख्रीष्टले, जिसस क्राइस्टले के भन्नुभएको छ भने म परमेश्वर होइन, म परमेश्वरको पुत्र हो, म पनि मान्छे नै हो, तर मैले बोलेका कुराहरू, मैले भनेको उपदेशहरू पालन गर्नु। तर तिम्रो हृदयभित्र पाप, लोभ, ईर्ष्या, क्रोधको भारीहरू राखेर फोहोर राखेको डस्टबिन जस्तो आफ्नो हृदय बनाएर मलाई नखोज, मलाई धुप बालेर नखोज, मलाई मेरो मूर्ति राखेर मेरो एउटा चाहिँ यो कागजको तस्बिरमा धुप बाल्ने, कसको कागजको तस्बिरलाई ढोक्ने इत्यादि नगर। तर तिमीले त्यहाँ ढोक्नुभन्दा समाजको मान्छेलाई ढोक्नु, समाजको दिनदुखीहरूलाई सेवा गर्नु र तिमीले मलाई धुप बाल्नुको पैसाले, मेरो मूर्ति बनाउने पैसाले दिनदुखीहरूलाई सहयोग गर, तर मनमा लोभ राखेर, पाप राखेर मलाई नढोक, मलाई नखोज, तर मैले भनेको उपदेशहरू तिमीले पालन गर र तिमीले तिम्रो मृत्युपछि परमेश्वरको घरमा तिमी स्वर्ग प्राप्त गर्नेछ, यो शारीरिक मृत्युपछि, नत्र भने तिमीलाई त्यो पापले बन्धनमा राख्छ भनेर जिसस क्राइस्टले त्यो भन्नुभएको छ। हामी के छ भने यो मन्दिरमा जाने र गुम्बामा जाने र चर्चमा जाने क्रिस्चियनहरूको अलिकति भिन्न थोरै छ, धेरै छैन त्यो। हामी के भन्छौँ भनेदेखि अरूले अन्यथा नलागोस्। जिसस क्राइस्टले के भन्छ भने, बाइबलले के भन्छ भनेदेखि निर्जीव वस्तुलाई सजीव प्राणीको हत्या गरेर धर्म नखोज्नु। निर्जीव वस्तुले हजारौँ लाखौँ पाठापाठीहरू अनि राँगाहरू बलिदान दिएर धर्म हुँदैन, नखोज। मन पवित्र पार गरिब दिनदुखीको सेवा गर। त्यसैले परमेश्वर सजीव हुनुहुन्छ, परमेश्वरलाई खोज्नको लागि कहीँ धाउनु पर्दैन, परमेश्वर आफैसँग छ। त्यसैले आफ्नो मनलाई पवित्र राख, दिनदुखीको सेवा गर। बाइबलले, यीशु ख्रीष्टले यो कुरा बोल्नुभयो। यति भिन्नता, यति फरक छ यो चर्चमा जाने र अनि चर्चमा नजानेहरूको बिचमा। अनि कतिपय के छ भने मन्दिर जाँदैन, ढोक्दैन, मूर्ति बनाउँदैन भन्छ। हामी के भन्छ भने मन मन्दिरमा परमेश्वर बस्ने हो।
जस्तै नारायण गोपालको एउटा छ नि, कुन मन्दिरमा जान्छौ यात्री है, कहाँ जान्छौ तिमी, होइन, हाम्रो शरीरको बारेमा बोलेको छ। त्यसैले बाइबलले यति कुराको चाहिँ हामी भिन्नता छ। तर हामी अरूलाई इसाई समुदाय हामी अरूको विषयमा कुरो गर्दैनौँ। हामी मन्दिरमा जाओस् या जेसुकै गरोस्, अरूलाई छिछि दूर दूर गर्ने, गिल्ला गर्ने हामी गर्दैनौँ। हामी के चाहन्छौँ भने धार्मिक सद्भाव, धार्मिक सहिष्णुता। बाइबलले के भनेको छ भनेदेखि चाहे त हिन्दू होस् चाहे त बुद्धिस्ट हो, तपाईँको आफ्नो वरिपरिको छरछिमेकीलाई आफैले जस्तो प्रेम गरेर आदर गरेन भने त्यो क्रिस्चियन होइन रे। छिमेकीलाई गिल्ला गर्ने, छिमेकीसँग झगडा गर्ने, छिमेकीको कुरा गर्ने, अनि भेट पर्ने, चर्चमा जाने, मेरो गुणगान गर्ने, त्यो जस्तो गल्ती काम गर्ने कोही पनि छैन। तर छिमेकीलाई आफैले जस्तो प्रेम गर, परिवारमा मिलेर बस, जहिले पनि ठुलोले सानोलाई माया गर, सानोले ठुलोलाई आदर गर, त्यो चाहिँ तिमीले गर, अनि मात्रै तिमीले चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ। तर मन्दिरमा जाने, चर्चमा जाने, उफ्रिने, अनि बाटोमा फर्केर आएपछि जो भेट्यो त्यहीसँग बाँध्ने, होइन, जो भेट्यो त्यहीसँग झगडा गर्ने, अरू कुरा गर्ने, गिल्ला गर्ने, ती इत्यादि कुराहरू चाहिँ परमेश्वरको अगाडि राम्रो होइन। त्यसैले गर्दाखेरि धादिङ जिल्लाको इसाई समुदाय चाहिँ हामी धार्मिक सद्भाव, धार्मिक सहिष्णुता हामी चाहन्छ, यसको अभियानमा हामी छौँ।
अहिले यहाँले धेरै कुराहरू राम्रो पक्षहरू पनि जोड्नुभयो। अहिले हुन त हामीले सबै धर्म मान्ने व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्छ, हरेकको अस्तित्व हामीले सम्मान गर्नुपर्छ हैन, हरेकको आफ्नो चालचलनहरू छ। कतिपय इसाई धर्मावलम्बीहरूले के भन्नुहुन्छ भन्दाखेरि येशूले चाह्यो भने एकैचोटि सबैजनालाई पनि विश्वासी बनाउन सकिन्छ भन्ने पनि कतिपय साथीहरूको मुखबाट सुनियो। यसमा चाहिँ के भन्न चाहनुहुन्छ, यहाँको धारणा के छ?
यो
पछि जसरी हुन्छ सबैजना आफ्नै पक्षमा हुने हो, नत्र अलिकति उहाँहरू यसो हुन्छ भन्ने जस्तो पनि छ।
त्यो अलिकति यो बाइबल च्यापेर, बाइबल बोकेर अनि आफ्नै विचारको कुराहरू बोल्दै हिँड्ने, आफ्नो फिलोसोफीहरू लागू गर्ने त्यस्तो खालको मान्छेहरूद्वारा परिचालित साथीहरू हुनुहुन्छ त्यो। अनि कति साथीहरू चाहिँ अलिकति देश विदेशमा राखे अनि धनाढ्य व्यक्तिहरूले अलिकति आफ्नो फिलोसोफी त्यसमा थपघट गरेर आफ्नो नामाकरण गर्नको लागि, जस्तै यहाँ आङसङ होङ भन्ने छ यतातिर, अन्यथा नलागोस्, त्यो आङसङ होङको साथीहरूले सुनिरहनु भएको छ भने सुन्नुहुन्छ होला उहाँहरूले। आङसङ होङ भनेको एउटा कोरियाको एउटा व्यक्ति हो, त्यो व्यक्ति हुनुहुन्न अहिले, बित्नुभयो। अनि उहाँको फिलोसोफी लागू गरेर यहाँ झोला बोकेर घर घर धाउने साथीहरू हुनुहुन्छ। अनि अरू पनि छन् फेरि, यो माता भन्नेहरू यताउति भन्नेहरू पनि छन्, हुनुहुन्छ उहाँहरू पनि। अनि उहाँहरू के छ भने अलिकति समाजमा अलिकति विकृति ल्याउने खालको साथीहरू हुनुहुन्छ। तर साँच्चै नै यीशु ख्रीष्टलाई विश्वास गर्नेहरू जुन छन्, हामी चाहिँ त्यो आफ्नैमा पारौँ अनि जादुले जस्तै अहिले जुरुक्कै बिरामीले प्रार्थना गर्ने उठ्छ, एकपटक प्रार्थना गरे सबै मान्छे आउँछ हामी भन्दैनौँ। हामी के भन्छौँ भनेदेखि यदि बाइबलको कुरा सुनेर, यीशु ख्रीष्टको बारेको सुसमाचार सुनेर मलाई यो चाहिँ ठिक लाग्यो, म आँगाल्छु, म लाग्छु, धर्म परिवर्तन होइन नि, व्यक्ति परिवर्तन हो। बाइबलको कुरा सुनेर जो खराब आदत भएका, खराब बोली वचन भएका नराम्रो मान्छेहरू, विकृति विसङ्गतिमा लागि परेका मान्छेहरू बाइबलको कुरा सुनेर ऊ चर्चमा आयो भनेदेखि धर्म परिवर्तन व्यक्ति परिवर्तन हो, व्यक्ति परिवर्तन हो, धर्म परिवर्तन होइन। त्यसैले गर्दाखेरि हामी त्यस्तो भन्नेहरू नै छन्। तर हामी यो धादिङ जिल्लामा रहेका इसाई समाजभित्र आबद्ध भएको मण्डलीको अगुवाहरू हामी त्यस्तो भन्दैनौँ। ए जादुको छडी जस्तो हो भन्दैन, जस्तै छ त्यो पनि नभएको होइन। मेरो चर्चमा बिरामीहरू धेरै वर्षसम्म मन्दिर धाएका साथीहरू, धेरै वर्षसम्म धामी झाँक्री लागेका साथीहरू कहीँ निको नभएपछि ल बाँच्या फाल्नु मलाई पाल्नु भनेर लिएर आएको भोलि भेट्नुहुन्छ हाम्रो चर्चमा हुनुहुन्छ त्यो बहिनी, भरबाट माया मारेको आउनुभयो। उहाँले बिलिभ गरे, प्रार्थना गरे, उहाँको आत्मिक बल बढ्यो। अनि उहाँ चाहिँ अहिले एकदमै धेरै चाहिँ स्ट्रङ हुनुहुन्छ। उहाँ बहिनी रूपा साक्य मेरो चर्चमा हुनुहुन्छ। अनि त्यहाँको साथीहरू, त्यहाँको मान्छेहरू अचम्म लाग्यो। त्यसपछि त्यहाँको मान्छेहरूले विश्वास गरे, आए ज्यामरुङमा, नयाँ गाउँमा, 12 नम्बर वडामा, त्यस्तो हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यस्तो किसिमको एकैचोटि जादुको छडी जस्तो र सबै आफ्नोमै पारौँ, सबै हामी क्रिस्चियन बनाइदिन्छौँ भन्दैनौँ। तर सुनेर कोही आउँछ भनेदेखि उसको इच्छाको कुरो हो त्यो। तर जबरजस्ती गर्नु हुँदैन, यो मानव अधिकारले हनन गर्नु हुँदैन, व्यक्तिको स्वेच्छाको कुरो हो।
ल, अहिले अब धादिङको उत्तरी क्षेत्रमा चाहिँ पहिला धेरै आपराधिक गतिविधिहरू हुन्थ्यो, तर अहिले धेरै जसो समुदायहरू पनि यो धर्मप्रति लाग्दाखेरि अलिकति आपराधिक गतिविधिहरू पनि कम भयो अनि कतिपय ठाउँमा धामी झाँक्रीहरू पनि यो क्षेत्रमा लागेर त्यो आफ्नो कर्म छोडेको भन्ने कुरो पनि छ। के छ यो विषयमा यहाँलाई बढी जानकारी होला, यस्तो छ?
अब यो कतिपय धामी झाँक्रीहरू हो, थुप्रो छ। अनि मैले धेरै धामी झाँक्रीहरूलाई प्रार्थना गरेँ, अनि उहाँहरू पछि यो बाइबलको कुराहरू सुनेपछि उहाँहरू चर्चमा आयो। अनि उहाँहरू के भन्नुहुन्छ भनेदेखि ढ्याङ्ग्रो बजाएर मान्छेको नारी छामेर कुखुरा काटेर बोगा काटेर धेरै पाप गरेछ, यो गल्ती रहेछ, यो नगर्ने, यो ढ्याङ्ग्रो बजाएर झुटको ढ्याङ्ग्रो, झुट बोल्ने हो, ढ्याङ्ग्रो बजाउने हो, यताउति गर्ने हो, पहिला मान्छेलाई झारफुक गर्ने हो, झारफुक भएन गरेन भनेदेखि त पछि कुखुरा काट्न लाउने हो, घुमाउने हो, टाउकोमा घुमाएर भने काट्ने हो, त्यसपछि खसी, त्यसपछि बोगा, त्यसपछि कालो सेतो गर्ने हो। यो चाहिँ गलत रहेछ, यो होइन रहेछ, यो नारी छामेर बाख्रा काटेर बोगा काटेर मान्छेलाई ठिक पार्ने कुरो गलत रहेछ, यो होइन, यो गर्नु हुँदैन, अब यो गलत हो भन्ने कुरो उहाँहरूले आफैले त्यहाँको त्यसरी झाँक्री लामाहरू यो चाहिँ गलत रहेछ, यो होइन रहेछ है, हामी चाहिँ बरु बाइबलको कुरा सुन्ने, विश्वासी हुने, चर्चमा जानुपर्छ भन्ने कुरो उहाँहरूबाट धेरै प्रभावित भयो। अनि माथितिर तपाईँले भन्नुभयो, माथिको अधिकांश माथि अब रुबी भ्याली, खनियावास, गङ्गा जमुना तिर अधिकांश विश्वासी बढेको छ त्यहाँनिर। तपाईँ यो खनियावास र रुबी भ्यालीमा त झन्डै 95% नै विश्वासी हो त्यहाँनिर। त्यो गाउँमा पहिला पहिला विश्वासी हुनुभन्दा अगाडि, क्रिस्चियन हुनुभन्दा अगाडि चाडबाडको बेलामा कति मान्छे घाइते हुन्थ्यो, कति मान्छे चाहिँ काटमार गर्थ्यो। अहिले त्यो गाउँतिर यो झगडाको कुरा भयो, काटमारको कुरा भयो, जाँडरक्सीको कुरा भयो, अहिले त्यहाँ खोजेर भेटिँदैन। त्यहाँनिर धेरै परिवर्तन। धर्मको काम हो व्यक्तिलाई परिवर्तन गर्ने, व्यक्तिलाई सचेत बनाउने, व्यक्तिलाई सभ्य बनाउने हो। त्यहाँतिर छ कतिपय मान्छेहरू बाहिरबाट गएको साथीहरू, कोही बुद्धिस्ट कोही हिन्दूहरू होलान्, उहाँहरू जाने बेला उहाँले थाहा पाउनुहुन्छ कि जहाँ जहाँ इसाई समुदाय छ त्यो इसाई समुदाय भएको ठाउँमा चाहिँ समाजमा रूपान्तरण छ है, समाजमा परिवर्तन छ है भन्ने कुरा छ त्यहाँतिर हो। त्यहाँ धेरै अधिकांश विश्वासी भएको, धेरै अधिकांशको जीवन चरित्र चाहिँ परिवर्तन भएको चाहिँ प्रमाण छ। अनि अहिले त्यहाँ यथावत रूपमा राम्रै भइराखेको छ त्यहाँ।
यहाँले हुन त यहाँले राम्रो पक्षहरू जोड्नुभयो कि धर्म भनेकै मानव हितकै लागि हुने हो। अहिले अब बाइबलले चाहिँ मानव जीवनलाई अलिकति सहज रूपमा रूपान्तरण गर्नको लागि के कस्तो सन्देशहरू दिन्छ त, र धार्मिक ग्रन्थ पनि हो?
धार्मिक ग्रन्थमा बाइबलले के भन्छ भनेदेखि येशू ख्रीष्टले एक ठाउँमा बोल्नु भएको छ, बाटो, सत्य, जीवन। यो बाटो भन्ने शब्द चाहिँ यो यतातिर हामी शारीरिक यात्रा गर्ने बाटो होइन, परमेश्वरको घरमा जाने बाटो हो। त्यो बाटो हो यो शारीरिक मृत्युपछि आत्मालोकमा, जुन चाहिँ स्वर्ग, बाइबलले स्वर्ग भन्छ। अनि मान्छेको मृत्यु दुई किसिमको हुन्छ, एउटा शारीरिक मृत्यु, एउटा आत्मिक मृत्यु भन्छ। शरीर यो भौतिक शरीर हो र भौतिक शरीर नष्ट भएपछि मान्छेको आत्मा आत्मालोकमा जाने हो। जसले यो शारीरिक अवस्थामा हुँदाखेरि परमेश्वरलाई विश्वास गर्यो, परमेश्वरको पछि लाग्यो, सत्कर्म गर्यो, राम्रो कार्यहरू गर्यो, बाइबलको कुरा राम्रोसँग पालन गर्यो भने ती व्यक्ति चाहिँ भोलि यो शारीरिक मृत्युपछि आत्मालोकमा जाने हो। र बाइबलले स्पष्ट रूपमा के भन्छ भनेदेखि मैले अघि नै जोडेको, परमेश्वर खोज्नको लागि डाँडाकाँडा खोला नाला धाउनु पर्दैन, आकाशमा चराचुरुङ्गी उडाउनु पर्दैन, कुनै निर्जीव वस्तुलाई दाल चामल फाल्नु पनि पर्दैन, बरु गरिबलाई देऊ, गरिबलाई देऊ, त्यो धर्म हो, त्यो व्यक्तिले धर्म प्राप्त गर्न सकिन्छ। र मैले अँगालेको बाटोबाट तिमीहरू भोलि आत्मिक जीवन प्राप्त गरेपछि परमेश्वरको घरमा स्वर्गमा तिमी प्रवेश गर्न सकिन्छ। भलाइको कुरा, सेवाको कुरा बढी। त्यही भएर हामी क्रिस्चियनहरू आरोप खेप्ने गर्छौँ नि, ए क्रिस्चियनहरूले पैसा बाँड्यो, चामल बाँड्यो, दाल बाँड्यो भन्छ नि। तर बाइबलले के भनेको छ भनेदेखि दिन दुखीहरूलाई, गरिबहरूलाई खाना देऊ, लाउन देऊ भन्छ। अनि बढी वर्ल्डमा, विश्वमा सबभन्दा बढी यो मिसनरीहरू पठाउने क्रिस्चियनहरू हो। पाटन हस्पिटल बनायो, सरकारलाई हस्तान्तरण गर्यो, अनि अहिले पाल्पा तानसेनको हस्पिटल अहिले क्रिस्चियनहरूले नै चलाइराखेको छ, डोनेसन क्रिस्चियनहरूको नै हो। र युएमएनले धेरै हस्पिटलहरू सञ्चालन गर्यो, यताउति गरे। अनि जिसस क्राइस्टले चाहिँ सेवाको काममा बढी ध्यान जोड दिनुहुन्छ। उहाँले सेवाको काम गर, तिमीले भलाइ गर, तिमीलाई भलाइ मिल्छ। त्यही भएर बाइबलको मुख्य शर्त चाहिँ गरिब दीन दुखीको सेवा गर र शुभ सन्देश, शुभ खबर सन्देश सुनाइदेऊ। मन लाग्नेले सुन्छ, पालन गर्छ, मन नलाग्नेले गर्दैन, तर छर्ने काम चाहिँ गर। बिउ कोही काँडामा पर्लान्, कोही ढुङ्गिने जमिनमा पर्लान्, कोही बालुवामाथि पर्लान्, कोही मलिलो माटोमा पर्लान्, तर बिउ चाहिँ छर्दियो, सन्देश सुनाइदेऊ मानिसहरूको बिचमा भनेर बाइबलले त्यो कुरा गरेको कारणले गर्दाखेरि इसाईहरूले इच्छुक भएको व्यक्तिहरूलाई सुसमाचार, शुभ खबर, उहाँको जन्मको बारेमा, मुक्तिको बारेमा सुनाउने गर्छ।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब अन्त्यमा आउँदै गरेको यो भोलि डिसेम्बर 25मा क्रिसमस डे मनाइरहेको छ, विश्वासीहरूलाई यहाँबाट के सन्देश दिन चाहनुहुन्छ?
यहाँहरू सबैलाई नमस्ते, धन्यवाद दिन चाहन्छु। देश विदेशमा रहेका अनि अब विश्वासी अन्य हिन्दू बुद्धिस्ट धर्म जो जो मान्ने हुनुहुन्छ, तपाईँहरू भोलिको क्रिसमस डे Single Ebenezer Church Ranidhara Nilkantha 3 मा रहेको चर्चको क्रिसमस विशेष कार्यक्रम भोलि दिउँसो 11:30 बजेबाट सिङ्गल मण्डलीको फेसबुक पेजबाट दिव्य दर्शन टेलिभिजन, अहिले म बोलिराखेको छु, यो दिव्य दर्शन टेलिभिजनको युट्युब च्यानलबाट अनि प्रत्यक्ष प्रसारण हुनेछ। र यहाँहरूले यो कार्यक्रम हेरेर क्रिसमस डे यहाँले मनाउनुहोला। र जो कोही नजिक हुनुहुन्छ भने तपाईँ भोलि 11:30 बजे सिङ्गल एबेनेजर मण्डली रानीधारा नीलकण्ठ 3 जहाँ आएर तपाईँ भौतिक रूपमा, प्रत्यक्ष रूपमा तपाईँ सँगै बसेर क्रिसमस मनाउन सक्नुहुन्छ। यहाँहरूलाई म निम्तो गर्न चाहन्छु। र अरू चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने धादिङ इसाई समाजको तर्फबाट र धादिङ जिल्लामा रहेको इसाई समुदायको तर्फबाट, मेरो मण्डलीको तर्फबाट, मेरो तर्फबाट अनि यहाँहरूलाई शुभकामना छ। यहाँहरूको कमाइमा, व्यक्तिगत जीवनमा सुस्वास्थ्य, आयु, दीर्घायु जीवनको लागि यहाँहरूलाई कामना गर्न चाहन्छु। र आज यो क्रिसमस विशेष कार्यक्रमको विषयमा बोल्नको लागि निम्तो दिनुभयो दिव्य दर्शन टेलिभिजन परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। धन्यवाद, नमस्ते।
हस्, नमस्कार।